यस आसन्न महाधिवेशन, नेसनल प्याब्सनको आसन्न महाधिवेशनमा मैले अध्यक्षको उम्मेदवारीको रूपमा, अध्यक्षको रूपमा आफूलाई उम्मेदवार घोषणा गरेको छु र केन्द्रीय अध्यक्षको रूपमा मेरो उम्मेदवारी किन भन्ने कुरा आउन सक्छ। यो विषयमा तपाईहरुलाई मैले यहाँ बुँदागत रूपमा प्रस्तुत गर्न खोजिराखेको छु। केन्द्रीय अध्यक्षमा मेरो उम्मेदवारी किन भन्दा मैले केही बुँदाहरू यहाँ सङ्कलन गरेर ल्याएको छु। निजी विद्यालयको हकहित संरक्षण, यसको सम्वर्धन गर्न, कम्पनी अन्तर्गतको निजी स्वामित्वको संरक्षण गर्न, 21औं शताब्दीको समय सापेक्ष सिपमूलक जीवन उपयोगी शिक्षालाई प्राथमिकताका साथ अगाडि बढाउन, निजी विद्यालयको स्तर उन्नति र गुणस्तरीय शिक्षालाई महत्त्वका साथ अघि बढाउन, निजी र सामुदायिक विद्यालय बीचको फराकिलो तथा विभेदकारी नीतिको अन्त गर्न, वर्तमानमा देखिएका निजी विद्यालयका समस्या र शैक्षिक मुद्दाहरूलाई ठिक ढङ्गले तार्किक निष्कर्षमा पुर्याउन, शैक्षिक लगानीका लागि मैत्रीपूर्ण वातावरण सिर्जना गर्न।